ह्यान्डसम ल अफकोर्स राम्रै देखिरह होला होइन, तर यो कपाल चाहिँ अलिक भएन होला नि, फेरि बुढोले मार्छ यहाँ सुकाइरहेको थियो यत्तिकै। क्यामेरा तेर्छ अरे, यसरी म चाहिँ बोल्दै हिँड्नु परिरहेछ क्या। तर जे भन्नु हजुरहरू, मान्छेसँग जे छ त्यसैमा रमाउ भन्छ नि, म यसैमा खुसी छु। मलाई बाइक चाहिएन, मलाई गोप्रो चाहिएन त। योभन्दा ठुलो नोट नेपालमा कुनै छ भन्नु त लु? नेपालको सबैभन्दा ठुलो नोट। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज, अनि आजको ब्लग पनि जस्ट दिउँसोबाट होइन, त्यही हो, मेरो चाहिँ अब ड्युटीबाट भर्खरै छुट्टी भयो होइन। एनिवे अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि त्यही होइन, अनि यो ओठहरूले क्या हजुरहरू हेर्नु नै, यो ओठहरूले मिठो मात्र खानु खोज्छ हजुरहरू, खोइ के भएको होइन, काम गरेर पनि त्यस्तै भएर होला होइन। अब हुन त भनाइ नै छ नि हो, खानुकै लागि खाएरै मर्ने हो टाइपको होइन। अनि अहिले चाहिँ म मेरो साथी मिनेशको घर जाँदै गरेको, अनि त्यही हो, हामी दुईजना भए चाहिँ आज रोइला पार्टी हान्छौँ होला होइन। रोइला पार्टी त के भन्नु अब, यसो मुखलाई मिठो। अनि आज चाहिँ हजुरहरू होइन, मैले पैसा पनि धेरै बोकिरहेको छु आज चाहिँ, तपाईँहरूलाई म देखाउँछु न। योभन्दा ठुलो नोट नेपालमा कुनै छ भन्नु त लु? नेपालको सबैभन्दा ठुलो नोट, यही नोट बोकेर म चाहिँ लाग्दैछु। के गर्नु हजुरहरू, मासु लिनु भनेर हो त्यत्तिकै देखाइदिएको, कहाँ सबै खानु पाउनु, बुढीले कम्ता हिसाब खोज्दैन, मारिहाल्छ नि मलाई। अहिले चाहिँ जस्ट हामी दुईजना चाहिँ निस्किसक्यौँ, उसकोमा आएर पनि हुन्छ नि, उसँग भेटघाट गरेर पनि। अब भनेको चाहिँ हामी चटपटै खानालाई पुलतिर लाग्यौँ। त्यही हो हजुरहरू, यो ओठले धेरै मिठो मिठो मात्रै खानु खोज्छ। ओए एउटा कुरा तिमी मलाई भन त माइला क्यामेरामा, तिमीलाई नि यो घरमा बसिराख्दाखेरि मिठो मिठो खाउँ लाग्दैन?
लाग्छ त।
मलाई त त्यस्तो लाग्छ यार।
मलाई लाग्छ, तर म गएर खाइहाल्छु।
खाइहाल्छ हौ, म चाहिँ अलिक खानै पाउँदिनँ। अनि अहिले चाहिँ हामी यहाँनिर चाँजो खोलाको यो भाइरल पुलमा आइसक्यौँ, हाम्रो गाउँको one of the one viral bridge.
तिमीले अब साइकलमा के बेच्नु पनि सक्छौ लगेर यसो थोरै खोलामा आयो।
देऊ मलाई 3000मा, म लान्छु खुसी भएर। हुन त मसँग एउटा नयाँ साइकल छ कि, देऊ न। तर पनि 3000 हालेँ त, ल 3050 हालेँ लु।
3000मा त डाली चाहिँ आउँछ हौ। 3000मा डाली मात्रै आउँछ क्या, डाली मात्रै आउँछ।
हँ गफ नदेऊ है, साइकलहरू चलाएर बुढो भएको मान्छेलाई सिकाउँछ।
यस्तो घन्टी बजाउनु पायो।
टिङडिङडिङ टिङडिङडिङ घन्टी बजाउँदै रिक्सावाला भन्छ मेरो साथीलाई, एमएफसी युथको जर्सी लाएर यसरी। तिमीलाई कारबाही होला नि फेरि यसरी जर्सीहरू जताभावी लाएर हिँड्दा।
मेरै हो।
अरूको चाहिँ हुन्छ नि हजुरहरू, हेलमेटमा त्यो गोप्रो फिट गरेर यसरी टक्क बोल्दै हिँड्छ नि, यता त्यता यस्तो त्यस्तो भएको थियो यो वाला भनेर। मेरो चाहिँ अब छैन, हातमै क्यामेरा तेर्छ अरे, यसरी म चाहिँ बोल्दै हिँड्नु परिरहेछ क्या। तर जे भन्नु हजुरहरू, मान्छेसँग जे छ त्यसैमा रमाउ भन्छ नि, म यसैमा खुसी छु। मलाई बाइक चाहिएन, मलाई गोप्रो चाहिएन त भनेर चित्त मात्रै बुझाएको नि भएको भए त हुन्थ्यो नि, अब छैन, जे छ त्यसैमा खुसी हुनु मात्रै खोजेको हो क्या। त्यस्तो छ हजुरहरू। अहिले चाहिँ नि एभेनिङको, आज एभेनिङ अरे, एभेनिङ भन्छ के भन्छ होइन, होइन उतानिर ढुङ्गामा होला।
ओइ मा केमा ठुकिँदैछौ?
एभेनिङको 4 बजिसक्यो होइन, अनि 4 बजी चाहिँ हामी लाग्दैछौँ तिनकुने चोकतिर। जिब्रो लटपटिन्छ घरिघरि, के भएको यार।
मैले त उयो मात्रै खानु लागेको आलु त।
के आलु चप त्यहाँ पाउँछ होला त, समोसा पाउँथ्यो अनि त्यो पनि पाउनु पर्ने त। तुम न हो वो भी हम नहीं, जान से देखो ज्यादा खुद से कम नहीं, के पो त्यो भयो गीत त?
टोली जानुपर्ने त हटेर कल गर्नु।
त्यहाँ चाहिँ त्यही अरे, मभन्दा लमार्छ नि, गोबर मार्छ नि।
हो
हजुर त्यही हो अरे, मैले बिगारिराखेको मलाई नै।
तुमसे जा रहा हूँ।
अनि आँखाहरू त्यस्तो हुन्छ नि, अर्ग्यानिक चटपटे हजुर। यो चाहिँ यो मेरो नामको, उसको नामको चिसो आउँदैछ जस्ट होइन। अहिले चाहिँ टिकारामको घरमा आइसक्यौँ हामी चाहिँ। अनि मिनेश चाहिँ उता गोलीगामतिर गयो होइन। अनि आजदेखि सेमी फाइनलको म्याच छ अरे, केटाहरू गोल खेल्छ नि त, म भजिया जान्दिनँ, फ्री फायर अलिअलि खेल्थेँ, त्यो पनि छोडिहालेँ बुढीले ल्याङ गरेर होइन। हुन पनि 10 बजी रातिसम्म चाहिँ नसुतेपछि त बुढीको पनि निन हराम हुन्थेछ होइन। अनि त्यो भएको कारणले फ्री फायर पनि डिलिट। अहिले त यस्तै छ हजुरहरू मेरो चाहिँ। अनि बेलैमा खान्छु, पुक्लुक्क सुत्छु, निन्द्रा लाग्दैन, 10 बजीतिर त जसै सुति नै हाल्छु, यस्तो छ। अनि welcome छ सन्देश सरलाई, सन्देश सरको चाहिँ हातमा
Thank you sir, धेरै दिनपछि।
धेरै समय भयो सन्देश सर तपाईँसँगको भेटघाट नभएको नि। खास गरी हाम्रो सन्देश सर चाहिँ एनिवे होइन, आफ्नो जन्मथलो कर्मथलो, ए कर्मथलो त यो भयो, जन्मथलो, आफ्नो जन्मभूमिको भ्रमणमा जानुभएको थियो। के कस्तो भयो सर त्यताको?
रमाइलै रमाइलै भयो, ठिक ठिकै भयो। खास अब फेरि हिउँ पर के पानी पर हिउँ पर त्यही भएर त अलिक
हिउँ यता पनि असिना पानीसम्म चाहिँ आएको थिएँ।
नरमाइलो भयो।
सन्देश सरले एक डोको भिडियो ल्याउनु भएको छ अरे, त्यो ठाउँमा नेट नचलेको कारणले होइन, हप्ता 10 दिनको 10-15 दिनको बसाइमा चाहिँ अनि धेरै नै बुढोले दिनमै 2-3 वटा सुट हानेको होला पक्कै पनि, दिनौँ चुहाउने भयो।
निरन्तरमा छ।
त्यही हो होइन, रमाइलो हुनेवाला छ। तपाईँहरूले गएर एकचोटि सन्देश सरको च्यानललाई भिजिट गरिदिनु होला होइन। त्यही हो, मिठा मिठा राम्रा राम्रा कन्टेन्टहरू सन्देश सरले झार्छु भन्नुभएको छ, फेरि झारेन होइन बुढालाई अनसब्सक्राइब हानिदिनु, मान्छेलाई झार्नु त पाइएन नि त अन्त। ल त अनि यो डोको चाहिँ के कसरी गोटाले बिक्छ त सन्देश सर, अहिले के छ यसको भाउहरू?
छैन, एउटाले
धेरै ल्याङ गर्दै थियो माको।
ल्याङ, आमामा ल्याङ वर्डहरू त के हो सर, अनि ल्याङ गिद्दी टाइपको। त्यट सन्देश तपाईँ जतिको मान्छेले सुहाउँदैन यस्तो शब्दहरू, ल्याङ।
रमाइलो। अनि
रमाइलो रैला।
मागिरहेको थियो नि, त्यही भएर यो चाहिँ बुनौँ भनेको।
त्यही हो, अब सन्देश अहिले यसो मिलाएर मलाई पनि एउटा जति बुनिदिनु भएको भए त साह्रै राम्रो हुन्थ्यो अब गाउँघरमा होइन।
अब अब घर त्यत्तिकै के बस्नु भनेर नि बसिदिइहाल्नु उपलब्ध।
तपाईँको त हातमा सिप छ, मेरो त हातमा सिप पनि छैन। सिप भनेकै काट्या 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 मोबाइल चलाउन आउँछ हजुरहरू, केही आउँदैन। सिक्दा त आउने हो नि, हुन त मान्छेले जन्मिँदै त कहाँ लिएर आएको हुन्छ र, सिक्नुपर्छ। अल्छी लाग्छ के भन्नु, अल्छी अल्छी छु हो म त हेर्दा यस्तो भए पनि, भन्दा पनि त्यो कामै नगरी खाने चाहिँ होइन, फेरि अलिअलि गर्छु। त्यस्तो छ सन्देश सरको। एनिवे होइन, यहाँ खजानाहरू रहेछ। यहाँको खजाना चाहिँ थाहा छैन कतातिर छ होइन, यहाँको खजाना चाहिँ पुर्लुक्कै छ। आम्मामामामा, ओइ ओ लाठे, यसलाई घोचौँ हौ सन्देश सर। लोकल सुँगुरको मासु हानिदिउँ, धेरै चाहिँ सक्दिनँ म पनि, एक दुई केजी चाहिँ लान्छु।
अलिकति
मार्नुपर्छ है सर, मार्नु चाहिँ, यसलाई बेच्नु हुँदैन ल डल्लो। आफ्नै अर्ग्यानिक चिज खानुपर्छ नि हौ, मान्छेलाई कहाँ दिनु हुँदैन। त्यो बजारको त्यो सुई हानेर दबाई गरेर त्यो दबाईले उयो गरेको त्यो बङ्गुरको मासु खानुभन्दा त सुँगुर आफ्नै अर्ग्यानिक हो नि त।
यसलाई मारेरै खाने हो।
तपाईँले भिर पाखा जङ्गलबाट खोजेको अर्ग्यानिक चारो खुवाएर सुतिरहेछ घमण्डको साथ।
यो त
एउटा सन्देश सर, एउटा भनाइ नि मैले सुनेको, तपाईँले सुन्नै भएको, यो सुँगुरलाई तँलाई दसैँ मात्रै आओस् न ल पख्ना भन्दाखेरि उही उही भन्दै नटेरी सुत्छ अरे। भाला कोखमा पर्ने बित्तिकै चाहिँ अनि चाहिँ चेते चेते भन्छ अरे, यो कुरा हो? त्यस्तो त्यस्तै सुनिन्छ नि।
यसलाई अब घोचेको दिन थाहा हुन्छ के के हो।
यो सुँगुर हेर्दा त लगभग अब म त त्यति साह्रो अन्दाज जान्दिनँ, तर पनि यो समथिङ छ 30 केजी त, 30 केजीभन्दा कम चाहिँ छँदै नै छैन। यसले कति बराबरको खाइसक्यो होला त सन्देश सर? यो फाइदामै लाला त?
यसले लगभग 20-25 हजार खाइसक्यो होला, तर 5,000को आउँछ।
आमामा, 20-25 हजार खाइसक्यो। हुनु पनि हजुरहरू अब के मान्छेले भन्दा मिठो मिठो बनाएर खुवाउनु पर्छ यिनीहरूलाई। ओए कस्तो घमण्ड नि, अझ दुब्लायो मऱ्यो भने नोक्सान होइन। अनि अहिले चाहिँ मैले चाहिँ अहिले यहाँनिर होइन मामाको होला सायद सुकाइराखेको टोपी भेटेँ होइन, नेपाली टोपी कस्तो देखिँदो रहेछ भनेर भिडियो बनाउनु मन परिगयो क्या। ह्यान्डसम ल अफकोर्स राम्रै देखिरह होला होइन, तर यो कपाल चाहिँ अलिक भएन होला नि, फेरि बुढोले मार्छ यहाँ सुकाइरहेको थियो यत्तिकै। त्यही हो। अनि अब भनेको चाहिँ सन्देश सरसँग हामी लाग्यौँ पर सूर्योदय स्कुलतिर, म पढेको पुरानो स्कुलतिर क्या फाइनली। अनि यहाँनिर आज चाहिँ गोल खेल्नलाई भनेर आएको होइन। एनिवे र पनि भाउ खोज्छु होइन, मलाई खेलाउनु चाहिँ खोजिरहेको छ तर म खेल्दिनँ भनिरहेको छु होइन। हुन्छ नि, ताकि रिक्वेस्ट गरेर मलाई खुट्टा नै ढोकोस् टाइपको क्या। मेरो सम्धि यहाँ खेलिरहेको छ गोल हजुरहरू। अनि म चाहिँ है नखेल्ने भएँ, अनि यहाँ खेलको मजा लिइरहेको छु। यहाँ दाइहरू खेलिराख्नु भएको छ होइन, केटाहरू सबैजना। एक गोल खानु भएन है दाइ, होइन नि लागेपछि मात्रै दुख्छ नि। एकछिनमा फकाइहाल्यो भने खेल्छु, नत्र खेल्दिनँ। एनिवे गाइज होइन, सो अनि अहिले चाहिँ म घर पनि आइसकेँ त्यही हो। अनि स्कुलमा चाहिँ त्यहाँनिर गोल क्याम्प हेरेँ होइन, म चाहिँ खेलिनँ, साथीहरू खेलो खेलो होइन। अनि मेरो छोरी र मेरो बुढी चाहिँ हुन्छ नि दमक गएको थियो होइन, नानी चाहिँ सुतिगएको छ। पैसा धेरै भएर हजुरहरू होइन साइकलमा पठाएको थिएँ बिचरा, गाडी भाडा दिनेसम्म मसँग पैसा थिएन क्या होइन। अनि त्यही भएको कारणले बुढीले चाहिँ त्यो नानी बाटोमा सुतेछ, अनि त्यसपछि बाँधेर ल्याएछ क्या, ढाडमा बाँधेर साइकलमा, बुझ्नु न कस्तो हुन्छ उकालोमा कुदाउनु होइन। अनि त्यहाँनिर चाहिँ आइपुगेछ हस्याङ फस्याङ होइन। अनि त्यही भएर त्यहाँनिर नानी लिएर म पनि घर आएँ होइन। अनि बाटोमा निस्केर हजुरहरू भ्लगलाई चाहिँ टुङ्गाउने तर्खर गर्दैछु। तपाईँहरूले यति धेरै मलाई माया साथ सपोर्ट दिएको देख्दाखेरि भिडियो नबनाई चित्तै बुझ्दैन होइन। तर हुन्छ नि अब कतिपय कुराहरूले अब भिडियो बनाउने मुड पनि चल्दैन क्या घरिघरि होइन। अब सबै कुराहरू अब सुनाइराख्नु पनि उचित हुँदैन होला होइन। कति कुराहरू अब सहनुपर्छ होइन, आफैले भोग्नुपर्छ, आफ्नो सबैले दुःखहरू आफ्नो हुन्छ नि त होइन। मेरो दुःख मैसँग छ, तपाईँहरूको तपाईँसँग छ होइन। अब यस्तै त होला नि हजुरहरू होइन। अनि मलाई चाहिँ के लाग्नु थाल्यो भने हजुरहरू आजभोलि नि नराम्रो नभनिदिनु ल, मलाई चाहिँ के लाग्नु थाल्यो भने पैसा नै लगभग लगभग सबै थोक रहेछ क्या हजुरहरू। कसरी भन्नु न, मलाई लागेको है, मेरो व्यक्तिगत, मै सही हुनुपर्छ भन्ने होइन। कसरी भन्नुहुन्छ भने एक नम्बर, पैसा छैन भने परिवारमा शान्ति हुँदैन, मेरो भोगाइ। दुई नम्बर, पैसा छैन भने भने यस्तो फ्रिडम पनि हुँदैन। 3 नम्बर, पैसा छैन भने साथीभाइले पनि एक त गन्दैन र गनिहालेमा पनि आफ्नै व्यक्तिगत स्वार्थमा गन्छ होइन। 4 नम्बर, पैसा छैन भने आफ्नो भ्यालु हुँदैन। मलाई लागेकै हजुरहरू। म त सोच्दा सोच्दा घरिघरि त डिप्रेसनमै जान्छु जस्तो लाग्छ क्या। धेरै कुराहरू सोच्छु क्या म घरिघरि, हुन्छ नि, यसो सम्झिन्छु फेरि तनाव लिएर हुने त केही पनि होइन होइन, तर पनि दिमागमा त्यो अटोमेटिक क्या त्यस्तो कुराहरू के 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 किसिमको सोच विचार कुराहरू घुमिबस्छ क्या मेरो चाहिँ। यस्तो जुनै निस्किसक्यो होइन, यति राति भइसक्यो। यही हो क्या हजुरहरू जिन्दगीमा नि, कहिलेकाहीँ रमाइलो, कहिलेकाहीँ पीडा, दुःख, मनमा अशान्ति, बेचैन होइन। अघि दिउँसोमा हेर्नु त म कति खुसी भएर चटपटीहरू खाँदै थिएँ होइन, या हाँस्दै थिएँ। यस्तै क्या मान्छेलाई मनमा शान्ति छैन भने के गर्नु हौ हजुरहरू। खै घरिघरि त के के जिन्दगी बुझ्नै सक्दिनँ म, खै के हो के हो। एकतिर राम्रो गर्नु खोज्छु, अर्कोतिर भत्किँदै गरेको हुन्छ, त्यतातिर पनि टाल्दै गएर अर्कोतिर भत्किन्छ, सबैतिर टाल्दा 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 सबैलाई खुसी बनाउनु खोज्दा खोज्दा अन्तिममा आफै नै निराश भएपछि कसलाई खुसी बनाउन सकिन्छ र होइन। अरूलाई खुसी बनाउनलाई त पहिलो कुरा आफू खुसी हुन सक्नु पऱ्यो नि त होइन त। आफू नै खुसी हुन नसकेपछि त्यो अरूलाई कसरी खुसी बनाउनु, कसरी खुसी दिनु। पूर्णेको रात छ कि क्या हजुरहरू, जुन त डोलो देखिरहेछ, क्यामेरामा चाहिँ राम्रो देखिरहेछ, तर जस त्यो लागेको जुनै हो होइन। त्यो सानो चाहिँ यता गाउँको बत्ती हो, त्यो चाहिँ जुनै हो माथिको। पूर्णेको रात रहेछ कि के हो, यस्तै छ हौ हजुरहरू।